नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहाल राजनले पार्टीभित्र युवाहरूको प्रभावकारी हस्तक्षेप आवश्यक रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल बागमती प्रदेश समितिको हरिहरपुरगढी गाउँपालिकामा आज आयोजित पाँचौं पूर्ण बैठकलाई सम्बोधन गर्दै दाहालले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका दाहालले युवा नेताहरूमा एकता नहुँदा पार्टीको विभिन्न तहमा नेतृत्व गर्ने अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको बताउनु भएको छ। पार्टीलाई गतिशील बनाउन सामूहिक नेतृत्व प्रदान गर्ने र आन्तरिक स्वस्थ प्रतिस्पर्धाका विषयमा युवा नेताहरूमा पर्याप्त छलफल बहस हुन नसकेको उहाँले बताउनुभयो।
पुरानो नेतृत्व मात्र चाहिँ टिके जस्तो देखिन्छ हेर्दा प्र्याक्टिकली सङ्गठनमा जाँदाखेरि। र यसको पछाडिको कारण के छ त भने हामी युवाहरूले प्रभावकारी हस्तक्षेप गर्न सकिएन। हामी युवाहरूमा नेतृत्व निर्माणको एउटा कलेक्टिभ लिडरसिप दिने कुरामा हामीमा अलिक बढी युनाइटेड हुनुपर्थ्यो, त्यो हुन सकिएन। सामूहिक नेतृत्व प्रदान गर्ने, सामूहिक नेतृत्व निर्माण गर्ने विषयमा पर्याप्त जति छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, होइन? स्वस्थ प्रतिस्पर्धा र सहकार्यको एउटा संस्कारलाई स्थापित गर्नुपर्थ्यो। आन्तरिक पार्टी पङ्क्तिभित्र पनि स्वस्थ प्रतिस्पर्धा गर्ने र सहकार्यको संस्कार स्थापित गर्ने। हामीसँग कि सङ्कीर्णता छ कि अराजकता छ। सङ्कीर्णता र अराजकताबाट मुक्त नभइकन हामीले पार्टी निर्माण गर्न सक्दैनौँ। अहिलेको समाजको एउटा चरित्रलाई ठिक ढङ्गले चाहिँ हामीले मनोविज्ञानलाई ठिक ढङ्गले शासन गर्न सकिएन भने हाम्रो पार्टी अहिलेको समाजमा स्थापित पनि हुन सक्दैन। पछिल्लो समय जो चुनौतीहरू हामीसँग छन्, प्रतिबद्धताहरू हामीसँग छन्, हामीले लिएको विचार नीति र कार्यक्रम जनतासँग पुर्याउने एउटा माध्यमहरू, दरिलो माध्यम भनेको त हाम्रो सङ्गठन हो, जनवरी सङ्गठन मोर्चा पनि हो।
सोही बैठकलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्र बागमती प्रदेश समिति सदस्य एवं हरिहरपुरगढी गाउँपालिका अध्यक्ष वज्रध्वज वाइवाले एक नेताले अर्को नेतालाई कमजोर पार्न खोज्दा आफ्नै पार्टी कमजोर बन्ने भएकाले प्रभावकारी काम गर्ने व्यक्तिलाई घेराबन्दी नभई सहयोग र सहकार्य गरेर राजनीति गर्नुपर्ने बताउनुभयो।
म नेतृत्वमा आइसके पछाडि एकचोटि 70 जना, एकचोटि 50 जना, एकचोटि 241 जना, एकचोटि 30 जना, एकचोटि फेरि 35 जना, कति भयो साथीहरूले भन्नुहोस् त। 500 भन्दा बेसी व्यक्तिहरूको सरकारमा रहँदा रहँदै पनि 500 भन्दा व्यक्ति काङ्ग्रेस र एमालेको मान्छे माओवादीमा प्रवेश गराएको थियो। जोसँग 10 जना जनताले पत्याउँदैन, जो मान्छेसँग पार्टीको 10 जना 5 जना मान्छेले पत्याउँदैन, पुरौटे भरौटेको काम पछि लागेर उहाँले मलाई किन रिस साध्नुभयो है, किन रिस साध्नुभयो, किन रिस साध्यो त्यो मलाई पनि थाहा छैन।
प्रेस सेन्टर नेपाल बागमती प्रदेश समितिका अध्यक्ष यदुनाथ गौतमको अध्यक्षतामा भएको बैठकमा सेन्टरका केन्द्रीय अध्यक्ष विष्णु सापकोटा जुगल, केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेश इन्चार्ज लक्ष्मण खड्का, केन्द्रीय सदस्यहरू, प्रदेश समितिका पदाधिकारीहरू, बागमती प्रदेशका विभिन्न जिल्ला शाखाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।